गाइस, तपाईँ यो दृश्य देख्न सक्नुहुनेछ। यो दृश्य धादिङ बेसीको दृश्य हो। दाइ, दुई चार शब्द, दुई चार शब्द।
हजुर, नीतिगत रूपमा भ्रष्टाचार गरेर निर्दोष विद्यार्थीहरूको हत्या र सरकारको विरुद्धमा स्वतन्त्र नागरिकहरूको हैसियतबाट धादिङ बेसीको पुछार बजारदेखि सुरु गरेको यो शान्तिपूर्ण आन्दोलनलाई साथ दिनुहुने सम्पूर्ण नागरिकहरूप्रति एकदमै खुसी व्यक्त गर्न चाहन्छु। कुनै पनि पार्टीको झोला नभिरिकन, कुनै पनि पार्टीको खोल नओढिकन स्वतःस्फूर्त रूपमा हामी जस्ता युवाहरूले आजैबाट कदम नचाले हाम्रो देश, हाम्रो समाज बन्ने छैन। त्यसैले ढिला नगरिकन, अरू कसैको मुख नताकिकन आजैबाट हामीले जहाँको तहीबाट हातमा हात र काँधमा काँध मिलाएर आफ्नो ठाउँबाट विनम्र अनुरोध गर्दछु।
आउँदैन। गाइस, यो दृश्य देख्न सक्नुहुन्छ, यो धादिङ बेसीको यो सरकार विरुद्ध लागेको विरोध र्याली हो। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। र यो धादिङ बेसीको दृश्य हामीलाई तपाईँहरूलाई सबैलाई देखाइराखेका छौँ र हाम्रो पत्रकार टोली अगाडि छौँ हामी सबैजना र पुलिस प्रशासन, प्रहरी प्रशासन हामीभन्दा केही अगाडि हिँडिराख्नु भएको छ सुरक्षा दिनको निमित्त। र तपाईँले पछाडिको यो धादिङको युवाहरूको यो जोस र यो साथ र यो विरोध जुलुस देखिरहनु भएको छ। अलिक छिटो भयो क्या है, धेरै छिटो हिँड्यो, धेरै छिटो हिँड्यो, धेरै छिटो भयो। र यो बिबी पार्क अगाडिको यो क्याम्पस चोकको दृश्य हो दर्शकवृन्द यो अहिले।
गाइज, अब हामी यति बेला सिरान बजारमा छौँ र यो हामी तपाईँलाई दृश्य देखाउँदैछौँ। सिरान बजारको यो जेन–जीको जुलुस र्याली कस्तो भइराखेको छ हामी तपाईँलाई देखाउनेछौँ है त।
गरेको
यो विरोध
समर्थन गर्दै यतिखेर धादिङ बेसीमा पनि विरोध प्रदर्शन भइराखेको छ। यो र्याली यतिखेर सिरान बजार पुगेर फर्किसकेको अवस्था छ। यहाँ एकदमै निकै नै ठुलो देख्न सक्नुहुनेछ। पुछार बजार, धादिङको सदरमुकाम धादिङ बेसी पुछार बजारबाट सुरु भएको यो र्याली यतिखेर सिरान बजार पुगेर फर्किएको छ। यहाँ राजनैतिक दलहरूप्रति एकदमै आक्रोश देख्न सकिन्छ। राजनैतिक दल र उनको नेतृत्वप्रति एकदमै आक्रोश फुटिराखेको छ।
दर्शकबिन, तपाईँलाई हेरिरहनु भएको छ स्काई टिभी नेपाल र यो मेरो पछाडि देख्नु भएको छ धादिङको जेन–जी टोलीको यो विरोध र्याली, जुन हिजो तिनकुनेमा र काठमाडौँमा घटेको घटनालाई विरोध गर्दै र विभिन्न भ्रष्टाचारहरूको विरोध गर्दै धादिङमा पनि यो र्याली, यो जुलुस निकालिएको छ। तपाईँ देख्न सक्नुहुनेछ यो ब्याकग्राउन्डमा। र हामी यति बेला प्रशासनको नजिकै आइसकेका छौँ, जिल्ला प्रशासन कार्यालय धादिङको नजिक आइपुगिसकेका छौँ र तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ अहिलेको। र गाइस, यति बेलामा जिल्ला प्रशासन कार्यालय धादिङको अफिस अगाडि, कार्यालय अगाडि हामी आइसकेका छौँ र अब के के हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। जिल्ला प्रशासन धादिङको कार्यालय अगाडिको दृश्य हो यो। फोटो खिच्नु झ्याप्प मान्छे जम्मा भएछ है, मान्छे झ्याप्प जम्मा भएछ, फोटो खिच्नुपर्छ।
लगायत अहिले चाहिँ यो र्याली अब प्रशासनबाट जेनजिसको यो र्याली प्रशासनबाट तल आएर बिच बजारमा झरिसकेको छ र हाम्रो केटाहरू पनि यहाँ छ है। हाम्रो यो केटाहरू सब जेनजिस केटाहरू हो सबै है। ल अब अगाडि के के हुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ है त।
मान्छे मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, सरकार मुर्दाबाद।
ल गाइस, अब चाहिँ लगभग धादिङको यो जुलुस, यो र्याली, यो जेनजीको यो जुलुस सकिन लागिसकेको छ र अब लगभग अब यो सायद अन्तिम दृश्य नै हुनसक्छ। है गाइस, तपाईँले यो दृश्य देख्नुभयो, जुन तपाईँले यो दृश्यहरू आजको दृश्य तपाईँलाई हामीले देखाए, यो दृश्य जेनजी धादिङको यो टिमले गरेको यो विरोध र्यालीको दृश्य रहेको थियो। र तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। हस्, thank you.